अभिवादन पशुपतिनाथलाई। पशुपतिनाथ हुनुहुन्छ शिव स्वरूप, शिव हुनुहुन्छ पशुपतिनाथ। शिव भन्नु पशुपतिनाथ भन्नु वास्तवमा एउटै हो। उहाँको अनुभव स्वरूप हो शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव, शुद्ध अनुभवको अनुभव जो संसारका सबैको हृदयमा सदा विद्यमान छ। संसारका सबैको हृदयमा जो सधैँ विद्यमान छ त्यो हो शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव। त्यो हो चेतन, चैतन्य, थाहा, होस। त्यो हो स्वभावैले आनन्द आनन्द, त्यो हो स्वभावैले आनन्दै आनन्द। त्यसकारणले जो पशुपतिनाथ हुनुहुन्छ, अर्थात् त्यसको शाब्दिक अर्थ के हो भने पशुको मालिक पशुपति, पशुपतिको मालिक पशुपतिनाथ। यो जो तीनटा अर्थ छ, पशु, पशुपति, पशुपतिनाथ, यसबाट सबैले आफ्नो मोक्ष स्वरूपलाई फेला पार्न हामी सक्छौँ र फेला परेको जो पशुपतिनाथ स्वरूप हो, जो सबैको यथार्थ स्वरूप हो, जो शुद्ध अनुभव, स्वयं प्रकाश अर्थात् चेतन स्वरूप र आनन्दै आनन्द हो, यसको सजिलै सधैँलाई सबैको लगातार अनुभव भइरहन सक्ने हुन्छ। कसरी भने पशु भनेको तम र रजगुण हो, पशु भनेको तम र रजगुण हो। अब त्यो तम र रजको मालिक हो सत्व हो, सत्वगुण। तम र रजको मालिक हो सत्वगुण। त्यसकारणले प्राणीको, पशु माने प्राणी, भूत भन्छ संस्कृतमा, भूत भनेको प्राणी, प्राणीको मालिक पशुपति हो, देवता। सत्वगुण भनेको देवता हो। देवता त प्राणीको मालिक हो नि। हरेकमा, हरेकको पछाडि, हरेकको माथि देवता हुनुहुन्छ। त्यसकारणले 33 कोटी देवता भन्नुको कारण त्यही हो। सनातनले 33 कोटी देवता जो भनेको छ त्यो यथार्थ हो। कसरी यथार्थ हो भने सबैको पछाडि त सबैको रेखदेख गर्ने, सबैको अभिभावक, सबैलाई थाहा पाउने, सबैको पछि त सबैको माथि त देवतै हुनुहुन्छ। त्यसैले हरेकको पछि हरेकको माथि देवता हुनुहुन्छ। जो हामी हरेक छौँ, यति बेला त 7-8 अरब पुगेका छौँ। जति बेला 33 कोटी देवता भन्ने जो भनाइ आयो, सम्भवतः त्यो समयमा 33 करोडको जनसङ्ख्या थियो सम्भवतः। अब सबैको पछाडि, सबैको माथि, सबैको थाहा हुने त अभिभावक त हुनुहुन्छ नि, देवता त हुनुहुन्छ नि, हरेकको पछि त देवता त हुनुहुन्छ नि। त्यसो भए जति बेला 33 करोड भनियो, 33 करोड देवता जो भनियो, सम्भवतः त्यो बेला संसारमा 33 करोड थियो। अब हरेकको पछि देवता भएपछि त 33 करोड देवता त भन्नै पर्यो नि। 33 करोड देवता त सनातनले त भन्नै पर्यो नि, किनभने सबैको जन्म जान्नेवाला, सबैको जीवनलाई जान्नेवाला, सबैको मृत्युलाई जान्नेवाला एउटा त छ नि, जो शक्तिपूर्ण हो, जो अधिष्ठान हो, जो अभिभावक हो, जसले देवता भनिन्छ, उहाँको विद्यमानता त मान्नै पर्यो नि त। हामी सपनामा सुत्न जान्छौँ, जाग्रतमा ठुल्ठुला पद होला, धन सम्पत्ति होला, हामी कसको भरोसामा जान्छौँ? सुसुप्ति स्वप्नमा कसैको भरमा त हामी जान्छौँ नि, त्यो हो देवता। हुनाले यो हो पशुपति, यसलाई भन्छ पशुपति। यो हो पशु अर्थात् प्राणीको मालिक, पशुपति भनेको देवता हो। अब यो जो दुईटा छ, प्राणी र प्राणीको मालिक पशुपति जो दुईटा छ, यो त छ। अब यसको यो दुईटाको पनि परम मालिक छ फेरि, देवताको पनि देवता हुनुहुन्छ, उहाँ हो पशुपतिनाथ, उहाँ हो शिव, उहाँ हो महादेव। किनभने महादेवको अर्थ त देवताको पनि देवता हो नि त, देवताको पनि देवताको नाम पशुपतिनाथ हो। यस कारणले पशुपतिनाथ भन्नु, शिव भन्नु वास्तविक स्वरूप हो, शुद्ध अनुभव। फेरि अब आउनु पर्यो मूल वस्तुमा, किनभने गीता अनुसार क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तम, जो 700 श्लोकमा 18 अध्यायमा संसारमा जो सुप्रसिद्ध गीता छ श्रीमद् भगवद् गीता, त्यसको 13 अध्यायमा क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तमको वर्णन छ। क्षेत्र भनेको पशु प्राणी स्तरको, क्षेत्रज्ञ भनेको पशुपति स्तरको भयो, पुरुषोत्तम भनेको पशुपतिनाथ स्तरको भयो। यो त मान्नै पर्यो नि, यो त अत्यन्त वैज्ञानिक कुरा हो। विज्ञान भनेको यथार्थ सत्यलाई निरन्तर जान्नु, यथार्थ सत्यलाई निरन्तर जान्नुलाई ज्ञानको ज्ञान भनिन्छ, त्यो हो विज्ञान। त्यो त चैतन्यलाई लिएर हुन्छ नि विज्ञान, किनभने 24 घण्टा छ नि त। चैतन्यको विद्यमानता, चेतनको विद्यमानता, अनुभव जो पशुपतिनाथको विद्यमानता त्यो 24 घण्टा छ। त्यसो भए विज्ञानको परम अर्थ, महान अर्थ त पशुपतिनाथमै गएरै टुङ्गियो, किनभने भौतिक विज्ञान त 16 घण्टा मात्रै हो, 24 घण्टा त होइन। जहाँसम्म मान्छेको बुद्धि रहन्छ तबसम्म विज्ञानको अनुभव गर्न सक्छ नि त भौतिक रूपमा, त्यो त 16 घण्टा हो। बाँकी 8 घण्टा सुतेको बेलामा खै बुद्धि, खै विज्ञान, भौतिक विज्ञान खै। तर पनि 24 घण्टा रहिरहने त निरन्तर ज्ञान स्वरूप त छ नि त, जसले ज्ञानलाई सधैँ जानिरहन्छ, त्यो विज्ञान त छ नि त। त्यो त पशुपतिनाथ हो नि जो 24 घण्टा रहन्छ। त्यहाँ 16 घण्टा र 24 घण्टा 8 घण्टाको भन्ने प्रसङ्ग छैन। पशुपतिनाथको ज्ञान त अविनाशी ज्ञान हो। त्यसकारणले अब पशुपतिनाथ शिव महादेव भगवान जो छ, जो हो, यो हो शुद्ध अनुभवको अनुभव, यो हो चेतन स्वरूप, यो हो आनन्दै आनन्द स्वरूप, केवल आनन्द स्वरूप, परिपूर्ण स्वरूप। त्यसकारणले गर्दाखेरि यो सबैको हृदयमा सधैँ विद्यमान छ। यसकारणले यस प्रकारले बुझ्नु पर्यो, पशुपतिनाथ जो शिव हुनुहुन्छ, शिव भनेको परम कल्याण हो। फेरि यसरी बुझ्न पर्यो। शिव सहस्र नाममा 1000 नाम छ, शिव भगवानको 1000 नाम छ। त्यसमा के भनिएको छ भने शिव भनेको परम कल्याण हो। परम कल्याण भनेको जो 24 घण्टा रहन्छ, निद्राको अधिष्ठानको रूपमा पनि रहन्छ, गाढा निद्राको अधिष्ठानमा पनि रहन्छ, जाग्रतको अधिष्ठानमा पनि रहन्छ। जसरी मालामा थोगाहरू विभिन्न भए पनि त्यसभित्र धागो त रहन्छ रहन्छ नि, त्यही धागोमा त त्यो उनियो, धागो बिना कसरी थोगाहरू उनियो? त्यसो भए थोगा भएको मालामा त धागो छ, धागो स्थानीय हो पशुपतिनाथ। भौतिक धागो एक दिन टुट्न सक्ला, तर धागो स्थानीय जानिने पशुपतिनाथ कहिल्यै पनि टुट्ने सम्भावना हुँदै होइन। किनभने पशुपतिनाथ हो नि, शिव हो नि, शुद्ध चैतन्य हो नि, अमर हो नि। आत्मा भगवानको नाश कहिले हुन्छ? कहिले पनि हुँदैन, किनभने आत्मा त अमर हो। The soul is immortal. The soul is immortal, not mortal. Soul means God. I am Atma Brahma. आत्मा नै ब्रह्म हो, यो त वेदको महावाक्य हो नि त। ब्रह्म भनेको शिव हो। वेदान्तले शिव ब्रह्म एउटै भनेको छ। यस कारणले सबैको स्वरूप हो शुद्ध अनुभव, जो चेतन रूपले विद्यमान छ, जो आनन्दै आनन्द रूपले विद्यमान छ, जो सधैँ विद्यमान छ। यसरी अनुभव गरे अरू कुनै साधनको अभ्यास गर्नै परेन, किनभने मूल स्वरूपलाई फेला पऱ्यो नि त। सारा साधन जो छ, ध्यान समाधि आदिका जो सारा साधन छ, योग आदिको साधन के को लागि हो? पशुपतिनाथको अनुभवको लागि नै हो, शिवको अनुभवको लागि नै हो। जब हामीले सिधै आफ्नो पुण्यवश भाग्यवश सिधै जब शुद्ध अनुभवको अनुभव जो चेतन स्वरूप हो, जो आफ्नै प्रकाशले सदा प्रकाशित छ, आनन्दै आनन्द हो, जो साक्षात अनुभव गरिराखेका छौँ भने त हामी सगरमाथाको चुचुरामा पुगिसकेपछि फेरि त्यहाँ उक्लनु पर्ने, प्रयत्न गर्नुपर्ने प्रयास त चाहिँदैन नि, किनभने टुप्पामा त पुगिसकियो नि। टुप्पामा नपुग्दासम्म पो प्रयत्न गर्ने हो, पशुपतिनाथमा नपुग्दासम्म पो योग ध्यान समाधि गर्ने हो, त्यहाँ हामी त पुगियो नि त। किनभने शुद्ध अनुभवको अनुभव त सबैको सधैँको स्वरूप हो, मौलिक स्वरूप, परिपूर्ण स्वरूप हो, जो 24 घण्टा छ, जो यथार्थ विज्ञान रूप हो, त्यो त सधैँ विद्यमान छ नि। यस प्रकारले सधैँ रहिरहनु हो, मोक्ष रूपमा रहिरहनु, जीवनमुक्त देह बोक्नु। यसरी मुक्त भएर बाँकी रह्यो शरीर संसारका कामदामहरू मजाले गरेर राख्ने। जसरी दशरथ पुत्र श्रीरामले 16 वर्षमै यो सारा ज्ञान पाएर वशिष्ठ गुरुको उपदेश अनुसार त्यसपछि सारा व्यवहार गरिदिनु भयो, जङ्गल पनि गइदिनु भयो। 14 वर्षको वनवास पनि उहाँको लागि साधारण कुरा भयो, किनभने उहाँको स्थिति त पशुपतिनाथ रूपले थियो नि त। त्यही स्थिति हामी संसारको सबैको होस्, त्यही हो गीता आदिको अभिप्राय। त्यसलाई उपयोग गर्नु पर्यो हामीले, त्यो त आफैले गर्नु पर्यो नि, त्यो त अहिले गर्नु पर्यो, फेरि शरीरको के ठेगान छ। यस प्रकारले संसारका सबैलाई सधैँ पशुपतिनाथ अर्थात् शिव अर्थात् परम कल्याण ब्रह्म चैतन्यमा सच्चिदानन्दमा मुक्त रूपमा मोक्ष सुखमा रहिरहन सबैलाई खुल्ला छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम का साथै पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो प्रयास एफएमबाट लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति यति बेला यी चारै रेडियोहरूमा प्रसारित भइरहेको हुन्छ। समय विभिन्न छ। यो समय रूपन्देहीको यो समय हो, अरूको पनि विभिन्न, तर दैनिक यो प्रत्यक्ष प्रसारित हो। खोजी गरे हामी सबैले यो साधन फेला पार्न सक्छौँ। यो प्रस्तुति हो मोक्षप्रद अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्ति हो यसको अध्यक्ष अद्वैत प्रदेश सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट। हामीहरूको प्रसङ्ग हो जो हामीहरूको असली स्वरूप, जो परम कल्याण स्वरूप हो, जो सदा विद्यमान छ, जो आफ्नो प्रकाश सधैँ प्रकाशित हो, जो सधैँ आनन्द आनन्द हो, जसलाई मोक्ष भनिन्छ, मुक्त स्वरूप भनिन्छ, जो जीवन मुक्त देह मुक्त हो। यस प्रकार रहिरहनुबाट हामीहरूको मनुष्य जीवन सर्वोपरि रूपमा सफलता हासिल गर्छ, सफलता प्राप्त गर्छ। अहिले यो 15 मिनटको अभिव्यक्ति समाप्त भएको छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।